नौतुना किन?
कामले।
नौतुना होला नि खासमा। हेलो एन्ड गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ भर्खर जिमबाट आएको थिएँ, अनि मम्मीलाई काम परेर हामी चाहिँ इन्डिया जानुपर्ने भयो होइन मम्मी?
अँ।
अब बाटोमा बोल्दै बोल्दै जाम्ला, मजाले भिडियो बनाउँदै। कहाँसम्म जाने अरे?
सुनौली।
सुनौली जाने। अनि सुनौलीमा अब कसरी बोर्डरहरू क्रस गर्ने?
नौतुना जाने।
यहाँ पे क्या हो रहा भाई, कहाँ फंस गया भाई
नौतुना किन?
कामले।
मैं?
नौतुना होला नि खासमा। ल ठिक छ। See you guys, see you on road. पछाडि चाहिँ आज पुरा मम्मी हुनुहुन्छ होइन, मम्मी बसिरहनु भएको छ। अब मम्मी बसे पनि अब छिटो पुग्नु पर्ने बाध्यतै छ। अहिले चाहिँ यो चाहिँ सेम बाटो हो, हिजो पनि यही बाटो आएको, आज पनि यही रोड हो। बाई the way के भयो, आँसु आयो?
टाउका हानो के आमाले?
ए लाउनु चस्मा लाउनु
टाउकामा हान्छ त।
भयो बास।
अँ।
अहिले टाइम भएको छ 12:34, भनेपछि त्यहीँ लगभग अब 1 बजीतिर पुगिन्छ होला। अनि this is Parasi as always. यो बाटो चाहिँ भैरवा जान्छ। चिरिङ्ग भएको यार त्यो देख्दा पोल मात्रै होला भनेको त पुरै फिटफाट रहेछ। त्यो साइड साइडको तार अड्काउने त्यो माथिको जस्तो त देख्दै नदेखा, सिरिङ्ग भएर एकचोटि यार अगाडिबाट टिप्पर के चाहियो साटो उड्नलाई। खासमा यो बाटोमा आउँदा मेन सुताउने ठाउँ चाहिँ त्यही हो, तर अहिले हिजो चाहिँ गाडी नै गाडी थियो हिजो अस्ति आउँदा, अनि अहिले चाहिँ मम्मी हुनुहुन्छ, that's why I can't. ए भगवान्, कति कति पुतलीहरू लाइक यो किराहरू चाहिँ हेलमेटमै ठोकेर मर्छ, कति गाडीमा ठोकेर मरिरहेको हुन्छ, आउँछ ठोकिन्छ बिचरा। अब गर्न पनि केही सकिन्न त्यसलाई चाहिँ, you can't do anything. के अरे तपाईँहरूलाई थाहा छ कि छैन होइन, 2019तिर चाहिँ यो जङ्गल चाहिँ एकदम भाइरल थियो क्या, यो रुखहरू चाहिँ। हामी पनि यहाँ टिकटक बनाउन आएको थियौँ क्या एकचोटि, यो उसमा चाहिँ कस्तो दामी भ्यू आउँथ्यो अनि भाइरल पनि थियो यो। आज चाहिँ म अर्को बाटो सुनौली लान्छु ल हजुरहरूलाई सबैजनालाई, like most of the you even don't know क्या त्यो बाटो पनि जान मिल्छ भनेर। अनि यो बाटो गयो भने चाहिँ अब थाहा भएकोलाई त थाहा छ हजुरहरूलाई, अब थाहा नभएकोहरूलाई चाहिँ like there is also another way. अनि यहाँबाट चाहिँ यता जानु मिल्छ, सिधा गयो भने देवकोटा चोक, यहाँबाट गयो भने चाहिँ चाहिँ सिधै पुगिन्छ सुनौली। यहाँ निस्क्यो हामी, उता जान्थ्यो भने बुद्ध चोक पुग्थ्यौँ। यहाँ निस्केपछि चाहिँ सजिलो भयो। यहीँ अगाडि सुनौली हो। यहाँ चाहिँ यसो नागरिकता चेक गरेर यस्तो हुन्छ।
मोबाइल त तल चाहिन्छ होला नि।
अहिले राख्नु नि, समात्नु न अहिले। यो चाहिँ हो सुनौली। यस्तो भिड छ आज। आमा मजाको 10-15 मिनटको जामपछि चाहिँ हामी आइसक्यौँ ब्याङ्कमा। यहीँ हो क्या एसबिआई त्यस्तै लाग्छ कि रे, यहीँ हो जस्तो हो, यही हो एसबिआई। ब्याङ्कमा आएको कुर्दा कुर्दा झ्याउ लगाइसक्यो। इन्डियाको ब्याङ्क काम छैन। के अरे तेल सेल हाल्न जान्छु होइन बाइकमा। त्यहाँ चाहिँ हल्का सस्तो पर्छ। अनि मैले चाहिँ म ठ्याक्कै सुनौली छु यतै पुरै। अनि एउटा कार हिटर पनि लानु छ, पाएसम्म मैले चाहिँ एसएसटी इन्क्लोजर लिएर जान्छु। त्यो चाहिँ पाउँछ कि पाउँदैन एकदम अननोन छु त्यो कुरामा चाहिँ। सो let's go है त। अनि अगाडि गएर मजाले तेल हाल्छु। अगाडि जानुपर्छ तेल हाल्नको लागि। तेल खुलुत भइसकेछ नि। यति धेरै गाडीहरू छ नि यहाँ, वहाँसम्म हुन्छ क्या त्यो बोर्डर कट्नको लागि जानलाई। अनि यहाँ सोरुमहरू पनि छ बाइकहरूको होइन, कुन कुन बाइकको छ। अनि अब उताबाट चाहिँ ल्याएर बनाउँदा हुन्छ, म त भन्छु। बेनेलीको हुन्थ्यो नि म नि आइदिन्थेँ। ए त्यो अगाडि चिनेको ग्यारेज त छ तर जाँदैन। ए हे हे हजार का हजार
80,000 80 नेपाली।
नै हजार आइसी।
ये ड्युटी हो त। ये बाटे सन्तोष अखिलेशवा एठुऔर एठुहम हरि चमरा।
यहाँको बाटोमा बाइकै हल्लिँदैन क्या, कस्तो दामी छ क्या बाटो। त्यो अलिअलि पनि हल्लिँदैन यार। यो बाटोहरू यस्तो राम्रो छ, अब जतिकै स्पिडमा हिँड्यो नि के यस्तै हुँदैन, फिलै हुँदैन। झ्याक्यो भने चाहिँ कुदे जस्तो लाग्ने हो खासमा चाहिँ। मेन भनेको जति झ्याक्छ नि त्यति धेरै कुदे जस्तो फिल हुन्छ। अब अहिले घटाएर नि यो बाइक यति इलेक्ट्रिक गाडी त यार पुरै टेस्टमा रहेछ क्या, टेस्टमा छ। तर यो महेन्द्रको गाडी हो, यो महेन्द्र अस्ति त्यो नाडामा राखेको गाडी थियो नि, त्यो हो। त्यो पुरै फेरिङ गरेर पुरै ढाकेर राखिरहेको रहेछ। Nice one, nice car guys. म जान्छु फेरि ब्याङ्कमा, काम चाहिँ केही भएन। अब हाम्रो ब्याङ्कको काम सक्यौँ, तिनजना मजाले जान थालेको। मम्मी र म बाइकमा जान्छ, म बाबा आउनुहुन्छ गाडीमा। यस्तै हो, घर त स्कुटर सकेर ल्याउनु न बाबाले होइन। अब हामी जान्छौँ सामान अब इन्डिया आइसकेपछि सब्जी किन्ने हो किन भन्नु त, सब्जी लाने, के के लान पर्ने छ सामानहरू सबै। मम्मीलाई हतार भइसक्यो जानलाई।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
अहिले हामीले ब्याङ्कको कामहरू सक्यौँ and we all are going home. अनि यहाँ थोरै सामान किन्नुपर्छ, सुनौली आइसकेपछि सामान चाहिँ किन नकिन्नु त होइन, मजाले किनिन्छ। अनि फेरि घर जाने।
म आउँछु, उहीँ रोक एकछिन, त्यहाँबाट जाउला के।
किन
यो झोला मम्मीले लान सौदी।
देखा आपने लापरवाही का नतीजा है।
त्यहाँ चाहिँ चेकिङ गर्नुपर्छ आउने बेलामा जाने बेलामा आइडेन्टिटी। अनि मलाई क्या बाटामा बिचमा रोके रोके गर्न दिन्छ त नि, देखिन्न नि। हामी चाहिँ सबै सपिङहरू सक्यौँ होइन। अब चाहिँ हामी यताबाट घर जान्छौँ। ड्याड चाहिँ गाडीमा आउनुहुन्छ। अब यस्तो आँखामा घाम पर्छ, हेर्नै सकिन्न भुइँमा। फाइनल्ली घर पनि आयो, धन्न सामान पनि लिएर आयो, काम पनि सकियो। धन्नै हिँड्ने बेलामा यतिले काम भयो, नेट चल्यो भनेर। अनि अब चाहिँ फ्रेस हुने, रेस्ट गर्ने आनन्दले थकाइ लागिरहेछ। अनि आज टाइममा सुत्ने, कपाल काट्नु पनि छ यार, जुल्फी लरक्कै भइरहेको।
हामी घर पुग्न थालिसक्यौँ। So guys, thank you for watching. If you are new then make sure to subscribe the channel अनि keep supporting. Love you all.